यहाँ चाहिँ हुनुहुन्छ नेकपा एमाले पार्टीको तत्कालीन रामपुर गाविसको दुई कार्यकाल अध्यक्ष। त्यस पछाडि रामपुर गाविस चाहिँ 2072 सालमा चाहिँ बेलका नगरपालिका भयो। त्यस पछाडि लगातार अहिले 9 वर्ष चाहिँ बेलका नगरपालिकाको नेकपा एमालेको पार्टी अध्यक्ष, नगर कमिटीको अध्यक्ष गणेश बस्नेतज्यू हुन्छ। अब यहाँ त स्थानीय तहको होइन, अब पालिकाको पार्टीको अध्यक्ष पनि हुन्छ। यहाँको पालिकामा चाहिँ यो सञ्चार माध्यम पत्र पत्रिकाको अवस्था चाहिँ कस्तो छ?
बुद्धिजी धन्यवाद। विशेष गरेर अब बेलका नगरपालिका चाहिँ उदयपुर जिल्लाकै कान्छो नगरपालिका हो।
हजुर,
भौतिक संरचना र अन्य दृष्टिकोणहरूले अत्यन्तै गरिब पालिकाको रूपमा लिन सकिन्छ। अब यहाँको पत्रपत्रिकाको हकमा चाहिँ
दर्ता पनि भएको छ नि होइन र? चलाएको पनि छैन होइन यहाँ पत्रिका? रामपुरबाट।
पत्रिकाहरू चलाउने गरिएको छ। पहिले नै एउटा ठोक्सिला दर्पण भन्ने पत्रिका पनि चलेको थियो। कहिलेकाहीँ त्यो साप्ताहिक थियो, त्यो चाहिँ आउँथ्यो, तर त्यो अहिले प्रकाशन हुन्छ भन्ने सुनेका छौँ, तर त्यो यहाँ नियमित रूपमा आउँदैन। र अन्य पत्र पत्रिकाहरू पनि यहाँ प्रकाशन
बेलका खबर साप्ताहिक छ के अरे, अर्को समृद्ध के भन्ने साप्ताहिक, अर्को के दैनिक पनि छ
समृद्ध बेलाका सबैहरू थिए, तर यी कुनै पनि पत्रिका अहिले नियमित रूपमा प्रकाशन हुँदैन।
सञ्चालन गर्दा, अर्को के दैनिक पनि चलाउनु भएको थियो नि यहाँ हाम्रो भरतजीहरूले
भरतजीहरूले त्यो दैनिक पनि चलाउनु भएको थियो, तर त्यो पत्रिकाहरू अब यहाँको हरेक दृष्टिकोणले आर्थिक समस्या, अब छापखानाको समस्या, यी समस्या हुनाले नियमित रूपमा ती प्रकाशन हुँदैनन् र पत्रिका चाहिँ यहाँ प्रकाशन हुँदैन।
समस्याको कारण। अब यो जिल्लाबाट चाहिँ अब मैले पनि पत्रकारिता गरेको करिब 22-23 वर्ष भयो।
अब
उदयपुर जिल्लाबाट चाहिँ अहिले ब्ल्याक एन्ड व्हाइट पत्रिकाहरू बन्द हुने अवस्थामा गएको छ र मैले यो उदयपुर जिल्लाको दुईवटा पत्रिका चाहिँ बोर्ड सिट कलर रङ्गिन गरेँ कि यो ठुलो साइज हो नि कान्तिपुरहरू गोर्खापत्र जस्तै। मुलुकी दैनिक पहिले 19 वर्ष मैले रनिङ छ, त्यो पत्रिका पनि मैले पहिले कलर गरेँ। यो दोस्रो हिमपात पनि अहिले 14 वर्षमा रनिङ छ, यो पनि पत्रिका मैले बोर्ड सिट कलर गरेको र यहाँले यो पत्रिका पाइसक्नुपर्छ, हेरिसक्नुपर्छ। यो पत्रिकाको सरस्वती हेर्दाखेरि यसले उठाएको पाठ्यवस्तु होइन, कस्तो कन्टेन्ट कस्तो पाउनुभयो?
यो पत्रिका एउटा पत्रकारिताको क्षेत्रमा चाहिँ अत्यन्तै राम्रो र आफै तपाईँ चाहिँ खोज पत्रकारिता आफै स्पोर्टमा चाहिँ उपस्थित भएर आफै न्युज बनाएर त्यो चाहिँ यथार्थपरक न्युजहरू चाहिँ यसले छापेको मैले देखेको छु। र यो चाहिँ
दैनिक रूपमा तपाईँ अब अनलाइनबाट पनि पत्रिकाहरू हेरेको छ, त्यसले चाहिँ कस्तो कस्तो विषयहरू समेटेको देख्नुहुन्छ? जस्तो तपाईँहरूकै सहकारीहरू चाहिँ को समाचारहरू पनि समेटेको मैले देखेको छु होइन, पालिकाको समेट्दा।
अब यो पत्रिकाले चाहिँ विशेष गरेर उदयपुर जिल्लाको हरेक घटनाहरूलाई समेट्ने र उदयपुर जिल्लामा हुने सबै गतिविधिहरूलाई चाहिँ प्रत्यक्ष रूपमा यथार्थपरक ढङ्गबाट चाहिँ समाचारहरू लेखिरहेको र यो चाहिँ सत्य घटनामा आधारित, सत्य विवरणमा आधारित भएर यसले चाहिँ विभिन्न सेक्टरबाट धेरै सामाजिक, आर्थिक, राजनीतिकदेखि लिएर अरू सबै क्षेत्रहरूमा चाहिँ यो पत्रिकाले आफूलाई अब्बल रूपमा साबित गरिरहेको छ।
अब तपाईँ त नगर सरकारको होइन, अब सम्भावित हुनेवाला अब सरकारको पनि प्रमुख पनि हुन्छ। अब तपाईँले अघि सुरुमै भन्नुभयो बेलका नगरपालिकामा थोक्सिला दर्पण भन्नुभयो, समृद्धि आवाज साप्ताहिक भन्नुभयो, बेलका पोस्ट पनि भन्नुभयो, अर्को भरतजीहरूले चलाउनु भएको दैनिक पत्रिका पनि थियो, त्यो पत्रिकाहरू पनि बन्द हुनुभयो भन्नुभयो। स्थानीय सरकारहरूले, स्थानीय अब बजारका व्यवसायीहरू, राजनीतिक दलका नेताहरूले चाहिँ ती पत्र पत्रिकाहरूलाई सञ्चालन गर्न चाहिँ कसरी टेवा पुर्याउन सक्छ? सहकारीकै कुरा गरौँ।
होइन, स्थानीय सरकारहरूले र यहाँ सञ्चालित सङ्घ संस्थाहरूले चाहिँ स्थानीय रूपमा सञ्चालन भएका सञ्चार माध्यमहरूलाई चाहिँ सरकारको तर्फबाट होस् या अन्य व्यक्तिगत तौरबाट पनि सहयोग गरिनुपर्छ।
यदि ती पत्र पत्रिकाहरू होइन अब सञ्चार माध्यमहरू समाजमा भएन भने, प्रकाशन भएन भने चाहिँ के असर पर्छ समाजलाई?
त्यसले ठुलो असर पार्छ, जसले चाहिँ समाजको पत्रपत्रिका भनेको समाजको ऐना हो।
हजुर
समाजमा भएका विभिन्न घटनाहरूको बारेमा चाहिँ जनतालाई प्रत्यक्ष र परोक्ष रूपमा सुसूचित गर्ने एउटा माध्यम हो।
हजुर,
त्यो कुराहरूलाई चाहिँ निस्तेज गरियो भने जनताले सही सूचना पाउने हकबाट वञ्चित
निश्चित भए पनि अब आफै प्रकाशन हुन नसकेपछि उता बन्देज भयो होइन, बन्देज हुँदा त्यसलाई चाहिँ अब चलाउनु चाहिँ स्थानीय सरकारहरूले चाहिँ, सरकार स्थानीय व्यक्तिहरूले
बन्देज भयो। स्थानीय सरकारहरूले चाहिँ त्यस्ता पत्रिकाहरूलाई चाहिँ सहयोग गरिनुपर्छ र विशेष गरेर सरकारले चाहिँ विभिन्न क्षेत्रबाट यी पत्रिकाहरू, त्यस्ता सञ्चार माध्यमहरू सञ्चालन गर्नको निम्ति चाहिँ सहयोग गरिनुपर्छ। तपाईँलाई मैले एउटा जानकारी गराएँ, नेपाल के अरे बेलका नगरपालिकामा चाहिँ एउटा हाम्रो बेलका एफएम सञ्चालन गरिएको छ।
त्यो पनि अलिक
त्यो बेलका एफएम चाहिँ अहिले एकदमै दयनीय अवस्थामा छ।
ए आर्थिक रूपले
मैले आर्थिक रूपले, तर पनि साथीहरूले आफ्नै खर्चमा चलाइराख्नु भएको छ।
चलाइराख्नु भएको छ,
मैले भनेको छु नगर प्रमुख, अहिलेको नगर प्रमुखज्यूलाई पनि भने, उपप्रमुखज्यूलाई पनि भनेको छु कि बेलका नगरपालिकामा सञ्चालित भएका यस्ता सञ्चार गृहहरूलाई हामीले सञ्चालन गर्नको लागि चाहिँ सहयोग गर्नुपर्छ र सहयोग गर्ने कुरा आर्थिक रूपमा सिधै आर्थिक दिने भन्दा पनि कार्यक्रमहरू दिएर होइन, जस्तै अब बेलाखा एफएममा त नगर सरकारले विभिन्न कार्यक्रमहरू, कृषि सम्बन्धी कार्यक्रम, यहाँका पर्यटन सम्बन्धी कार्यक्रम, यहाँको भाषा संस्कृति रीतिरिवाजहरूलाई जगेर्ना गर्ने कार्यक्रमहरू दिएर कार्यक्रमको माध्यमबाट त्यो जनतालाई पनि सुसूचित गराउन सकिन्छ भने एफएमलाई पनि त्यो चाहिँ रेडियोलाई पनि पत्रिकालाई पनि सहयोग गर्न सकिन्छ।
सपोर्ट गर्नुपर्छ भन्नुभएको छ। दिन सकिन्छ। यहाँले अन्तिममा एउटा मैले प्रश्न गर्छु कि तपाईँले अब अघि भन्नुभयो बेलाका नगरपालिका सबैभन्दा कान्छो नगरपालिका भन्नुभयो जिल्लाको होइन, चारवटा नगरपालिकामा। अर्को कुरा अलिक गरिब पनि भन्नुभयो, तर मैले देखेको चाहिँ बेलाका नगरपालिका गरिब छैन, आर्थिक रूपमा केही कमजोर हो, तर यसको सम्भावना धेरै छ, त्यो भनेको पर्यटनमा र व्यापारमा हो। अरू के देख्नुहुन्छ त्यो यो बेलाका?
यो बेलाका नगरपालिका अहिलेको स्थितिमा गरिब भनेको हो, त्यो शब्दलाई मैले कोट गरेँ, तपाईँले पनि त्यसलाई कोट गरिदिनु। तर बेलाका नगरपालिका यहाँको प्राकृतिक सम्पदा, यहाँको पर्यटक, यहाँको कृषि, यहाँको वन पैदावारहरूलाई चाहिँ, यहाँको व्यापारलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने उदयपुरमा मात्रै होइन, यो चाहिँ कोशी प्रदेशकै एउटा धनी पालिकाको रूपमा हामीले विकास गरेर लान सक्छौँ।
पर्यटन, व्यापार
तर अहिलेको त्यो जुन खालको नेतृत्वले त्यो कुरालाई परिचालन गर्ने, यहाँको आर्थिक आयहरूलाई व्यवस्थापन गर्ने कुरामा नगरेको कारणले यहाँको आर्थिक आय, अब यहाँको आर्थिक आम्दानी, यहाँको आन्तरिक आर्थिक आम्दानी चाहिँ अस्ति हामीले सर्वदलीय बैठकमा पनि कुरा गऱ्यौँ, 1 करोड 68 लाखभन्दा माथि गएको छैन।
सामर्थ्य छैन,
जो हरेक नगर सभाले चाहिँ 4 करोड
प्रस्ताव पर्छ।
प्रक्षेपण गर्छ, 4 करोड प्रक्षेपण गर्छ, तर 1 करोड 68 लाखभन्दा माथि छैन। र मैले सुनेको छु बेलाका मात्रै होइन, अरू पालिकाहरूको, सामान्य पालिकाहरूको पनि 2 करोड 3 करोड चाहिँ आर्थिक हुन्छ उदयपुरमा। अब अरू पालिकाहरूको त कुरा नगरौँ होइन, अरबमा खरबमा आर्थिक आम्दानीहरू हुन्छ, आन्तरिक आम्दानी, त्यो हिसाबले चाहिँ मैले भन्न खोजेको। तर प्राकृतिक सम्पदा यहाँको सबै कुराहरूलाई व्यवस्थापन गर्ने भने बेलाका नगरपालिका चाहिँ त्यो ढङ्गबाट हेर्ने हो भने चाहिँ उदयपुर के एउटा सम्भावना बोकेको पालिका हो।
हस्, यहाँलाई आफ्नो विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि विशेष धन्यवाद बुद्धिजी।
Thank you.